नमस्कार दर्शकवृन्द, यति बेला चुनावी सरगर्मी बढिरहेको अवस्था छ। यति बेला प्रतिनिधि सभाको र प्रदेश सभाको चुनाव नजिकै गर्दा यहाँका उम्मेदवारहरू आफआफ्नो प्रचारमा लागिरहेको अवस्था छ। यति बेला नागरिक उन्मुक्ति पार्टीबाट भजनी कैलाली क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यका उम्मेदवार गंगाराम चौधरी यतिखेर हामी माझ हुनुहुन्छ। यति बेला उहाँ आफ्ना एजेन्डा लिएर जनतामाझ गइराख्नु भएको छ। उहाँको योजना के छ, 3 नम्बर क्षेत्रलाई के कस्तो बनाउने भन्ने एउटा एजेन्डा लिएर अगाडि बढिराख्नु भएको छ। आज यस विषयमा उहाँसँग हामी कुराकानी गर्छौँ। स्वागत छ सर।
धन्यवाद, नमस्कार, राम राम, जय नागरिक। म गङ्गा चौधरी। म अहिले नागरिक मुक्ति पार्टी कैलाली क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष उम्मेद्वार।
तपाईँको उम्मेदवार किन सर्यो?
अब मेरो उम्मेदवारी खास गरी अब भन्नुपर्दा हामी अहिले यो विकासभन्दा पनि न्यायको लागि अधिकार माग्ने र पहिचान माग्ने एजेन्डा लिएर अगाडि आएका छौँ र विकास सँगैसँगै त्यो न्याय सँगैसँगै हाम्रो विकासको पाटो पनि छ। र अब न्यायको हकमा भन्नुपर्दाखेरि अब 2072 सालमा जुन टिकापुर घटना भयो, त्यसमा हाम्रो 103 जना जुन फरार सूचीमा साथीहरू हुनुहुन्छ, राज्यले उहाँ निर्दोष साथीहरूलाई दोषी बनाइएको छ। 57-58 जना अझै जन्मकैद हुनुहुन्छ र एक दर्जनभन्दा बढी साथीहरू अहिले जेलमा हुनुहुन्छ। उहाँहरूको रिहाईको लागि जुन प्रतिवेदन तयार छ, प्रतिवेदन आजसम्म 8-8 वर्ष हुन लाग्यो, सरकारले किन सार्वजनिक गर्न सकेन त्यो प्रतिवेदन? त्यो प्रतिवेदन सार्वजनिक गराउनको लागि त्यहाँ सदनमा आवाज उठाइदिने र हाम्रो यहाँ किसानहरूको माग मुद्दाको बारेमा, जस्तै अहिले किसानहरू भन्नुपर्दाखेरि समयमा मल खाद पाइराखेका छैनन् र बिउको हिसाबमा अहिले तोरी र गहुँ छर्ने समय छ। यो तोरी छर्ने समयमा डिएपी मल, युरिया मल पाइराखेका छैनन्। अब यसमा सरकार किन मौन छ त? किसानको समस्या किन जस्ताको त्यस्तै छ? यो किसानको आवाज उठाइदिनको लागि जस्तै अहिले गहुँ खरिद गर्नु पर्दाखेरि हेर्नुहुन्छ भने बिउ 75 रुपियाँमा बिक्री भइरहेछ कि। अब त्यो किसानले उत्पादन गरिसकेपछि त्यो बिउ चाहिँ 25 रुपियाँ 28 रुपियाँमा बिक्री हुन्छ। अनि हामी किसान कहिले प्रगति गर्न सक्छौँ? त्यसको लागि पनि आवाज उठाउनुपर्छ। अब 28 रुपियाँमा किसानले बिक्री गर्छ भनेपछि सरकारले पनि बिउको दर पनि 28 रुपियाँ तोक्नुपर्छ कि। यदि 75 रुपियाँ बिउ हामी खरिद गर्छौँ भने हाम्रो उत्पादन, किसानको उत्पादन पनि 75 रुपियाँमा बिक्नुपर्ने हाम्रो मूल एजेन्डा हो। अब यहाँको किसानको पीडा अलग छ, हेर्नुहोस्। अब आफ्नो उत्पादनको मूल्य आफै तोक्न सकिराखेका छैनन् कि किसानहरू। अब चाउचाउ बनाउने फ्याक्ट्रीले आफ्नो चाउचाउको मूल्य आफै तोक्छ, साबुन बनाउने फ्याक्ट्रीले साबुनको मूल्य आफै तोक्छ, हेर्नुहोस्। सर्फ बनाउने फ्याक्ट्रीले, बिस्कुट बनाउने फ्याक्ट्रीले साबुनको मूल्य आफै तोक्छ। तर हामी किसानले चाहिँ हामीले उत्पादन गरेको गहुँ, तोरी, धान भयो, उसको मूल्य गल्ला भण्डारमा गएर सोध्नुपर्छ कि तपाईँहरू कतिमा हाम्रो उत्पादन गरेको धान गहुँ किनिदिनुहुन्छ। अब हामीले यो किसानको मुख्य एजेन्डा बोकेर लागेका छौँ र अब किसानले आफ्नो उत्पादनको मूल्य आफै तोक्न पाउनुपर्छ कि जस्तै त्यसको लागत निकालेर अब त्यसको मूल्य कति कति फाइदा हुन्छ त्यो हिसाबले मूल्य तोक्न पाउनुपर्छ र सरकारसँग सदनमा आवाज उठाइदिने अहिलेसम्म हामी देख्यौँ। यहाँ 6-6 वर्ष सांसदमा बस्नुभयो, 10 वर्ष बस्नुभयो, त्यही त्यस साथीहरू आउनु भएको छ र अहिले उहाँहरूले एकपटक पनि सदनमा किसानको पीडाको बारेमा आवाज उठाइदिनु भएन। अब हामी गएर किसानको समस्या कसरी समाधान हुन्छ, यहाँ बाढी पीडित यो भजनी नगरपालिका भने त्यो क्षेत्र नम्बर 3 नै घोडाघोडी, कैलाली र भजनी हेर्नुपर्दा हामी एकदम बाढीको जोखिम अवस्थामा छौँ। यहाँका बाढीका समस्याहरू प्रत्येक वर्ष धान गहुँ बगाएकै हुन्छ, सखाप हुन्छ, हेर्नुहोस्। अब त्यो वैकल्पिक खेतीहरूको लागि किसानको लागि के योजना ल्याउने त? वैकल्पिक खेती यहाँ कुन खेती गर्न सकिन्छ त्यो योजनामा अनि किसानको मुद्दाहरू, हक अधिकारको मुद्दाहरू आवाज उठाइदिने। र अर्को पार्ट हेर्नुपर्दा हामी युवाहरू एकदम नाजुक अवस्थामा छौँ। अहिले युवाहरू हेर्नुहोस्, डिग्री गरेका साथीहरू हुनुहुन्छ, ब्याचलर गरेका हुनुहुन्छ, इन्टर गरेका साथीहरू हुनुहुन्छ, एससी गरेका साथीहरू हुनुहुन्छ, विद्यार्थी साथीहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ। उहाँहरू तपाईँको रत्नगिरी गएर माछा मारिराख्नु भएको छ कि, सिमला गएर इन्डियामा फलफुल टिपिराख्नु भएको छ, साउदी गएर भेडा बाख्रा चराइराख्नु भएको छ, मलेसिया गएर ब्रोइलर कुखुराहरू पालन गरिराख्नु भएको छ, कृषि खेती गर्नु भएको छ। त्यो त हामी यहीँ गराउन सक्छौँ नि। हामी युवाहरूलाई सरकारी जागिर दे भन्न मिल्दैन कि, सरकारी जागिर सबैलाई दिन पनि सक्दैन सरकारले। तर उनीहरूलाई अब उहाँहरूको योग्यता अनुसार पनि त लोनको व्यवस्था गर्नुपर्यो सरकारले। उहाँहरूसँग ढिटो छैन, सम्पत्ति छैन। आज बैङ्कमा लोन माग्न जाँदाखेरि तपाईँहरूको ढिटो के हो भन्छ कि, अनि उहाँहरूसँग जग्गा जमिन छैन। अब योग्यताको हिसाबले पनि मलाई लाग्छ युवाहरूलाई व्यवसाय सञ्चालन गर्न ऋण उपलब्ध सहुलियत दरमा, सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउनुपर्छ। र अब यहाँका युवाहरूलाई जस्तै फलफुल खेती गराउन सक्यौँ भने किन त्यो सिमला गएर फलफुल टिप्छन् त? हाम्रो यहाँ पनि गराउन सकिन्छ। यहीँ तरकारी खेती गराउन सक्छौँ हामी, यहीँ माछा पालन गर्न सक्छौँ, यहीँ बाख्रा पालन, बङ्गुर पालन, भेडा पालन गर्न सक्छौँ के। त्यसै गरेर अब युवाहरूलाई अनुदानमा पनि व्यवसायको लागि महत्त्वपूर्ण स्थान दिनुपर्छ जस्तो मलाई लाग्छ। अब अर्को मैले भन्नुपर्दाखेरि हाम्रो यो चुनावीको एजेन्डामा अब शिक्षामा हामी धेरै कमजोर छौँ कि। शिक्षा भन्नुपर्दाखेरि अब गरिब र धनीको शिक्षा छ कि यसमा गरिब र धनीले एउटै क ख ग घ पढ्ने पनि गरिबले हो, धनीले पनि त्यही हो। अब शिक्षा भनेपछि भजनीको शिक्षा र काठमाडौँको शिक्षा र धनगढीको शिक्षा त्यही हुनु, एउटै हुनुपर्छ कि। गरिबले र धनीले पढ्ने शिक्षा एउटै हुनुपर्छ, मेरो मान्यता त्यो हो। र अबको शिक्षामा यो राज्यले, सरकारले मलाई लाग्छ स्नातक तहसम्म, हामी ब्याचलर भन्छौँ, स्नातक तहसम्म पनि निःशुल्क गरिदिएको भए सबै युवा साथीहरू लगायत हाम्रा पीडित जुन दमनमा परेका साथीहरू, वर्गका जातिहरू छन्, उहाँहरू एउटा शिक्षामा अगाडि बढ्नुहुन्थ्यो। र चाहे त्यो कर्णाली होस्, चाहे कैलाली होस्, चाहे हामी बागमती होस्, काठमाडौँ होस्, पोखरा होस्, सबैको शिक्षा समान हुनुपर्छ भन्ने हाम्रो मूल एजेन्डा रहेको छ। अब स्वास्थ्यको हकमा भन्नुपर्दाखेरि अहिले यो गत वर्ष गएको महामारी जुन कोरोना भाइरसले हामीलाई एकदम तर्सित बनाएको र यो पीडित पनि छौँ, त्यसको पुनः यो महामारी अर्को महामारी पनि आउन सक्छ। हेर्नुहोस्, यसको लागि पूर्व तयारी गर्नुपर्छ कि यो सरकारले पूर्व तयारी गर्नुपर्छ र त्यसमा लाग्ने स्रोत साधनहरू, सामग्रीहरू आगामी नै तयार गरिराख्नुपर्छ। यस्ता महामारीहरू भनेर आउँदैन, हेर्नुहोस्, त्यसको लागि पनि आवाज हामी उठाउँछौँ। र खानेपानीको हकमा भन्नुपर्दाखेरि अब फोहोर पानीले गर्दा मात्रै 100 मध्ये 80 रोग त फोहोर पानीले मात्रै लाग्छ। हेर्नुहोस्, अब त्यसको फोहोर पानी हामी न्यूनीकरण गर्न सक्यौँ अनि स्वच्छ खानेपानी दिन सक्यौँ भने जनतालाई हामी हाम्रो एजेन्डा मुख्य रहनेछ। अब धेरै छन् हाम्रो। अब हाम्रो मेन एजेन्डा चाहिँ एउटा अर्को के छ भनेपछि हामी उत्पीडनमा परेको वर्ग, चाहे त्यो खसारे होस्, चाहे दलित होस्, चाहे मुस्लिम होस्, चाहे मधेसी होस्, चाहे जनजाति होस्, चाहे पिछडा वर्ग होस्, चाहे थारू होस्, त्यो उत्पीडनमा परेको वर्गको लागि उन्मुक्तिको लागि न्याय माग दिने हाम्रो मुख्य एजेन्डा हो। सँगैसँगै विकास गर्ने हाम्रो एजेन्डा रहेको।
अब सर, यसमा चाहिँ तपाईँले विभिन्न आफ्ना एजेन्डाहरू भन्नुभयो, किसान, युवा, स्वास्थ्य, शिक्षा सबैलाई तपाईँले प्राथमिकतामा राख्नुभएको छ। र यसमा चाहिँ अरू पार्टीले चाहिँ नागरिक उन्मुक्ति पार्टी एउटा रेशमको नाममा एउटा जुन यो भइरहेको जुन एउटा खेती हो, राजनीतिमा भइरहेको जुन अहिले खेती गरिराखेका छन् भन्ने छ, यसमा चाहिँ जनताहरूले यसपटक केही विकल्प रोज्लान्?
विकल्प अवश्य रोज्छन्। हेर्नुहोस्, अहिले जनता परिवर्तन खोजिरहेछन्, न्यायको हकमा छन्। तपाईँहरू उहाँ गठबन्धन सरकार र अन्य दलले पनि त हामी जितेपछि मात्रै रेशम छुट्छ भनिराख्नु भएको छ त। प्रचार प्रसार उहाँहरूको पनि गलत भइरहेछ। हेर्नुहोस्, हामीले त हाम्रा नेता जुन संस्थापक हुनुहुन्छ, जुन हाम्रो पार्टी नागरिक उन्नति पार्टीको जन्मदाता हुनुहुन्छ माननीय रेशम चौधरी मात्र होइन, माननीय रेशम चौधरी लगायत थुप्रै साथीहरू निर्दोष हुनुहुन्छ कि टिकापुर घटना त्यो सार्वजनिक किन गरिराखेको छैन त सरकारले? त्यो सार्वजनिक गरेपछि हाम्रो कुन सत्य र असत्य कुरा त्यसैबाट थाहा हुन्छ। किन डराइरहेछ त हाम्रा नेताहरू, किन डराइरहेछन्? अरू पार्टीका नेताहरू किन डराइरहेछन्? यदि उनीहरूले रेशमलाई छुटाउने भए अहिले पनि गठबन्धनको सरकार छ। हेर्नुहोस्, 72 साल घटना भएपछि एमाले बहुमतले एमाले र माओवादीकै सरकार थियो, खै उहाँहरूले छुटाउनु भयो त? अहिले गठबन्धनको काङ्ग्रेस र माओवादी मिलेर 5 दलको गठबन्धन छ, उहाँहरूले खै छुटाउनु भयो त? अहिले आएर यो चुनावी रणनीति उहाँहरूले हामी जिते मात्रै रेशम छुट्छ, नागरिक उन्नति पार्टी जिते त रेशम जेलभित्रै सर्छ भन्ने यो गलत भरम नारा छरिराख्नु भएको छ क्या। यो कदापि जनताले विश्वास गर्दैनन्। जनता अहिले बुझिसके उहाँहरूलाई 6 वर्ष पठाएकै हो नि सांसदमा, 6 वर्ष बस्नु भएन हाम्रो गठबन्धनको उम्मेदवार, हाम्रो एमालेको उम्मेदवार 10 वर्ष सरकारमा बस्नु भएको छ, दुई दुई अवधि जित्नु भएको छ, 3 4 4 5 5 पटक मन्त्री बन्नु भएको छ। खै त हाम्रो जनताको लागि सदनमा कहिले 5 मिनट बोल्नु भएको छ?
त्यही विकासको खालि बजेट मात्रै ल्याउने काम होइन नि सांसदको। उहाँ आवाज उठाइदिने, किसानको आवाज उठाउनु भएको छ कहिले? 5 मिनट सदनमा बोल्न पाउनुपर्छ क्या उहाँहरूले? बोल्नु भएको छैन, अहिलेसम्म बोल्नु भएको छैन भने अब नयाँ हामी परिवर्तन खोजिरहेछौँ, जनता त्यही खोजिरहेछ कि हामी रेशमको मात्रै मुद्दा। योभन्दा अगाडि माओवादी साथीहरूले उहाँको पार्टी जब सरकारमा आउन थाल्यो, उहाँहरू त पहिलो मुद्दा उठाउनु भयो त हाम्रो जेलमा परेका साथीहरू छुट्नुपर्छ भन्ने सबैको हुन्छ यो त। तपाईँको काङ्ग्रेसका साथीहरू पनि त्यही अनुसार मुद्दा लिनुभएको थियो त। जुन पार्टीको साथीहरू जेलमा, यो त पहिलो मुद्दा उहाँहरूको सबै पार्टीको, हाम्रो मात्रै होइन। हेर्नुहोस्, एमालेको पनि त्यही थियो, काङ्ग्रेसको पनि त्यही थियो, माओवादीका साथीहरू जेलमा हुनुहुन्थ्यो, उहाँहरूले पनि हाम्रो साथीहरूलाई रिहाई गर्नुपर्छ भन्ने मुद्दा उठाउनु भएको थियो त। हाम्रो मात्रै होइन, सबैको त्यही छ।
कैलाली क्षेत्र नम्बर 3 मा तपाईँको चर्चा परिचर्चा धेरै भइरहेको छ, तपाईँदेखि धेरै नेताहरू त्रसित भइरहेका छन्। यसमा चाहिँ तपाईँ जित्नुहुन्छ के लाग्छ तपाईँलाई?
जित्ने अवश्य हो, जित्ने हामीले एजेन्डाले हो, मागले, मुद्दाले। हामीसँग मुद्दा छ भाइ, हामी त्यही मुद्दाले जित्ने हो कि। यहाँ गलत नारा हामी यहाँ पुल बनाइदिन्छौँ, यहाँ बाटोघाटो पिच बनाइदिन्छौँ भन्ने नाराले अब तपाईँहरूको घर घरमा गाउँ गाउँमा गएर उहाँ सामाजिक भवनको लागि यति बजेट छुट्याइदिन्छौँ भनिराख्नु भएको छ कि त्यो गलत हो। जनताले अझै बुझ्नु भएको छैन। अहिले विकास सँगै यो के भन्छन् संविधान लेखनको चुनाव भएको हुनाले हाम्रो अधिकार माग्ने अनि हाम्रो पहिचान माग्ने, हाम्रो मुद्दालाई अगाडि उठाउने चुनाव भएको हुनाले जनता अहिले बुझिसक्नु भएको छ कि नागरिकहरू बुझिसक्नु भएको छ। मलाई लाग्छ हाम्रो जित एकदम सुनिश्चित छ। हामी जित्ने भनेको माग मुद्दाले हो।
हस्, अब हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण जनताहरूलाई?
म अन्तिममा सम्पूर्ण हाम्रा जनताहरूलाई के भन्न चाहन्छु भनेपछि यो नागरिक उन्नति पार्टी भर्खर भर्खर जन्मिएको पार्टी हो र हामी थोरै समयमा स्थानीय सरकारमा जिल्लामा प्रथम हुन सफल भयौँ र अबको हाम्रो चुनौती पनि हो सुदूरपश्चिममा हाम्रो सरकार बन्नुपर्छ र केन्द्रमा पनि प्रतिनिधि सभा सदस्यको लागि सदनमा आवाज उठाउने व्यक्ति हुनुपर्छ। यदि हामीले आवाज उठाउन सकेनौँ भने यहाँ अधिकार पनि हामी माग्न सक्दैनौँ। हाम्रो मुद्दा झन् ओझेलमा पर्छ हेर्नुहोस्। त्यसैले एकपटक हजुरहरूले न्यायको लागि, परिवर्तनको लागि, सँगैसँगै विकासको लागि र दमन र अत्याचार अन्यायमा परेका साथीहरू जुन हुनुहुन्छ उहाँहरूको रिहाईको लागि पनि धकियामा भोट दिएर अत्याधिक मतले हाम्रो नागरिक उन्नति पार्टीको टिमलाई विजय गराइदिन हुन र 4 को 4 मतपत्रमा प्रतिनिधि सभा सदस्य प्रत्यक्ष र प्रदेश सभा सदस्य प्रत्यक्ष र प्रतिनिधि सभा सदस्य समानुपातिक र प्रदेश सभा सदस्यको समानुपातिक मतमा चारवटै मतपत्रमा धेरैभन्दा धेरै मत दिएर विजय गराइदिन हुन म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्थ्यो कैलाली क्षेत्र नम्बर 3 बाट नागरिक उन्मुक्तिको तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार गंगाराम चौधरी आज हामीसँग हुनुहुन्थ्यो। उहाँले विभिन्न युवाको रोजगार, कृषि, शिक्षा सम्पूर्णको बारेमा उहाँले जानकारी गराउनु भएको छ। हस्, यस कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।